नेपालीलाई 10 वर्ष पुरा कम्प्लिट हुँदैछ होइन। म विदेश पनि 3 वर्ष बसेकै हो। हामी नेपालीलाई आजको भोलि त्यसको प्रतिफल चाहिन्छ होइन।
छिटो प्रतिफल चाहिन्छ।
त्यो तर मेरो चाहिँ सोच चाहिँ के हो भने मैले यदि लाइफलाई अरू तरिकाबाट चलाउन सक्छु भने मेरो आफ्नो यो जमिनलाई सदुपयोग अनि पर्यावरणको लागि पनि यसो प्लान्टेसन लगाउँदाखेरि भनेको भन्न त भनिन्छ नि, तपाईँको एउटा व्यक्ति बराबर 7वटा रुख अक्सिजनको लागि पनि भने त्यो काम गर्नलाई पनि अलिकति प्यासन नै हुनुपर्छ। यतिको जङ्गल लगाउनु भयो, यति नै छ भने तपाईँले नकमाउँदाखेरि 2-4 करोडको मालिक चाहिँ तपाईँ अवश्य हुनुहुन्छ। मैले चाहिँ एउटा नयाँ केही गरौँ न भन्ने तरिकाले सोच बनाएको थिएँ। त्यो सोच बनाउँदाखेरि चाहिँ मलाई यो प्लान्टेसनको काम गर्न मन लाग्यो क्या। यो यसमा आउनुको सबैभन्दा ठुलो इन्सपायर चाहिँ ओसो नै हो, किनभने ओसोले जहिले पनि चाहिँ तपाईँको पर्यावरणको बारेमा धेरै नै यो कुराहरूलाई व्यक्त गर्नुभएको छ। अनि मान्छे स्वार्थी हुँदैछ होइन, त्यो स्वार्थबाट चाहिँ बाहिर निक्लिने हो भने कम्ती अनि एटलिस्ट एउटा मान्छेले 5वटा बिरुवा या 7वटा बिरुवा आफ्नो जग्गा छ भने घर घर यसमा घुरेनमा पनि लगाएर भए पनि राज्यलाई, देशलाई, पुरै राष्ट्रलाई चाहिँ एक खालको पर्यावरण मुलुक बनाऊ होइन।
दर्शकवृन्द, यति बेला हामी झापाको बाहुनडाँगी मेचीनगर 2 मा आएका छौँ। बाटो हिँड्ने क्रममा यहाँ एकजना सर चाहिँ हिजो पनि यतै जङ्गलमा देखेका थियौँ र आज पनि यही जङ्गलमा देखेका छौँ। हामीले सुनेको अनुसार चाहिँ उहाँले आफ्नो निजी जमिनमा चाहिँ बोट बिरुवा लगाएर यति ठुलो जङ्गल बनाउनु भएको छ भन्ने हामीले सुनेका थियौँ। पछिल्लो समयमा वन विनाश भएको बेलामा एउटा व्यक्तिले आफ्नो निजी जमिनमा यसरी यति ठुलो जङ्गल कसरी बनायो भन्ने विषयमा पनि हामीलाई रोचक कुरा लाग्यो। त्यो भएर पनि दाईसँग आज हामी केही कुराकानी गर्नेछौँ। पक्कै पनि भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। सर नमस्कार।
नमस्ते।
हजुरको परिचयबाट जाउँ न।
मेरो नाम सुनिल दुलाल, बाहुनडाँगी गाविस वार्ड नम्बर 6 पहिलेको चाहिँ, अहिलेको चाहिँ मेचीनगर 2।
भनेपछि तपाईँ यो हामीले हिजो पनि आज पनि यो बाटो हिँड्दा चाहिँ हजुरले यो जङ्गलमै देखिरहेको कि, अनि त्यो भएर चाहिँ के रहेछ यहाँको, तपाईँ चाहिँ यो जङ्गलमा के गरिराख्नु भएको छ भनेर चाहिँ हामी पसेका थियौँ। तपाईँ चाहिँ यो जङ्गलमा के गर्दै हुनुहुन्छ?
यस्तो हो, यो चाहिँ परम्परागत तरिकाले गरिरहेको खेती गरिरहेको ठाउँमा होइन, मैले चाहिँ एउटा नयाँ केही गरौँ न भन्ने तरिकाले सोच बनाएको थिएँ। त्यो सोच बनाउँदाखेरि चाहिँ मलाई यो प्लान्टेसनको काम गर्न मन लाग्यो क्या। हजुरले मलाई यो देखिरहनुको कारण चाहिँ, बाटोमा देखिरहनुको कारण चाहिँ म प्राय चाहिँ आफ्नो यो जङ्गलमा आइरहने काम गर्छु।
तपाईँले यो सुरु गर्नुभएको चाहिँ कति भयो?
यो चाहिँ मैले तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि 70 सालमा सुरु गरेको, 2000 मोटामोटी 11 वर्ष लाग्यो हिजो अस्तिदेखि जेठ योदेखि।
अहिले 11 वर्ष भयो।
अनि त्यसले गर्दाखेरि प्राय प्लान्टेसन गर्न चाहिँ इच्छा थियो।
11 वर्ष भएछ। 11 वर्ष भइसक्दा चाहिँ तपाईँले यहाँबाट आम्दानी चाहिँ गर्नुभएको छ कि भएको छैन?
यस्तो हो, यो चाहिँ तपाईँको धान मकै बाली जस्तो होइन होइन, यो चाहिँ तपाईँको बिरुवाको कुरा हो। प्लान्टेसन गर्दाखेरि के चाहिँ विचार गर्नुपर्छ भने तपाईँको कम्तीमा पनि तपाईँले 15-20 वर्षको चाहिँ एउटा टार्गेट हुन्छ मिनिमम पनि, त्यो त्यतिमा चाहिँ तपाईँले त्यहाँदेखि बेनिफिट लिन सक्नुहुन्छ। त्योभन्दा अगाडिसम्म चाहिँ तपाईँले मेहनतै गर्नुपर्ने हुन्छ हाल।
तर पनि सर अहिलेको अवस्थामा मान्छे आज लगानी गरेर भोलि नै त्यसको आम्दानी चाहन्छ कि, तर तपाईँले 11 वर्ष भइसक्दासम्म पनि अहिलेसम्म आम्दानी गरेको छैन भन्नुभयो। तपाईँमा यति यो दीर्घकालीन सोचमा चाहिँ मैले पछिको लागि चाहिँ सोच्नुपर्छ, पछि आम्दानी हुन्छ भनेर चाहिँ त्यो सोच चाहिँ तपाईँमा चाहिँ त्यो सोच कसरी पलायो?
सर यो चाहिँ के हो भने नि, सोच्दा चाहिँ अलिकति अप्ठ्यारो जस्तो महसुस हुन्छ, किनभने हामी नेपालीलाई आजको भोलि त्यसको प्रतिफल चाहिन्छ होइन।
छिटो प्रतिफल चाहिन्छ।
त्यो तर मेरो चाहिँ सोच चाहिँ के हो भने मैले यदि लाइफलाई अरू तरिकाबाट चलाउन सक्छु भने मेरो आफ्नो यो जमिनलाई सदुपयोग अनि पर्यावरणको लागि पनि यसो प्लान्टेसन लगाउँदाखेरि भनेको भन्न त भनिन्छ नि, तपाईँको एउटा व्यक्ति बराबर 7वटा रुख अक्सिजनको लागि पनि भने त्यो काम गर्नलाई पनि अलिकति प्यासन नै हुनुपर्छ। अनि त्यसले गर्दाखेरि दीर्घकालीन भए पनि के फरक पर्छ र होइन, आजको भोलि नाफा किन चाहियो, ठिक छ लगाउन, जे हुन्छ त्यो पछाडि देखा जान्छ भन्ने सोचेर चाहिँ यो काम गरेको सर मैले।
यो चाहिँ तपाईँले आफ्नो व्यक्तिगत जमिनमा चाहिँ यो बिरुवा लगाउनु भएको हो कि यो सरकारी जमिनमा हो?
यो चाहिँ मेरो निजी जग्गा हो होइन।
मैले यसलाई चाहिँ तपाईँको सरकारको मातहतमा चाहिँ के गरेको छु भन्दाखेरि मैले यो निजी वन दर्ता गरेको छु। निजी वन दर्ता गरेर मैले यो चाहिँ तपाईँको मोटामोटी 69-70 सालदेखि मैले यो सुरु गर्दाखेरि तपाईँको 74मा आएर चाहिँ मैले जिल्ला वन कार्यालयबाट चाहिँ उत्कृष्ट भएर चाहिँ पुरस्कार पनि, प्रथम पुरस्कार पनि थापेको हो। र त्यसै गर्दाखेरि तपाईँको काम गरिरहेको कन्टेस्टमा अब काठमाडौँबाट आउनुहुने जति पनि सचिव लेभलका हाम्रो वन विभागतर्फको लेभल स्तरीय कर्मचारीहरू आउँदाखेरि उहाँहरूलाई ल्याउने, भिजिट गराउने, देखाउने, सर मैले यस्तो गरेको छु भन्दाखेरि मैले चाहिँ 78-79को यसमा चाहिँ मैले नेपालको राष्ट्रिय पुरस्कार समाउन सफल बनेको थिएँ। त्यसमा मलाई 75,000 राशि पनि दिएको थियो र ताम्रपत्रले पनि मलाई चाहिँ पुरस्कृत गरिएको थियो। म खुसी छु। मेरो योभन्दा ठुलो अपर्च्युनिटी, योभन्दा ठुलो एचिभमेन्ट त्यो आम्दानीभन्दा पनि यो सबैभन्दा ठुलो हो सर मेरो लागि।
तर पनि यो सर सोच्दै अचम्म लाग्ने कुरा छ कि मान्छेले यो बोट बिरुवा लगाएर आम्दानी लिन्छु, आफ्नो निजी पुरै आफ्नो निजी जमिनलाई नै यसरी चाहिँ पुरै बोट बिरुवा नै लगाउँछु भन्ने त यो सोच्दैमा अचम्मको कुरा, हामीले त अब त्यो सोच्न पनि सकिन्न कि। तपाईँमा चाहिँ त्यो सोच अलिकति पहिलेदेखि थियो कि तपाईँ विदेश गएर आउनु भएर विदेशमा कति वर्ष बस्नुभयो कि सिधै नेपालमै म सिधै यही गर्छु भनेर विदेश जान्न भन्ने सोचले गर्नुभयो कि, त्यसको बारेमा पनि थोरै बताइदिनुहोस्।
होइन सर, यो चाहिँ के हो भने मैले चाहिँ त्यसो भनिरहन अलिक अप्ठ्यारो हुन्छ होइन, किनभने म विदेश पनि 3 वर्ष बसेकै हो। 3 वर्ष बस्दाखेरि अब त्यस पछाडि पारिवारिक जीवनको सुरुवात गर्दाखेरि मेरो मिसेस अनि त्यहाँदेखि नानी उहाँहरूलाई मैले बिर्तामोडमा राखेर यहाँ आएर मैले चाहिँ प्लान्टेसन गर्ने निर्णय गरेँ होइन। त्यो निर्णय गर्दाखेरि मलाई चाहिँ फुल्ली सपोर्ट चाहिँ मेरो मिसेस र नानीले गरेको छ उहाँको होइन। अनि विदेशबाट आएर यो काम गरेको भन्न मिल्दैन। मैले चाहिँ यहीँ बसेर मेरो जग्गा अब बाँझो रहने भयो, मलाई खेती गर्ने समय नमिल्ने भयो। अनि यो समय नमिल्दाखेरि मैले अलिकति दीर्घकालीन सोच राख्नुको कारण चाहिँ के भने के गर्ने त भन्दाखेरि मैले यही प्लान्टेसनको विषयमा हैदराबाद गएर बोटानिकल यसमा चाहिँ मैले ट्रेनिङ गरेको, 15 दिनको ट्रेनिङ गरेपछि अनि त्यहाँदेखि प्लान्टेसन लगाउने इच्छा जाहेर भयो। अनि त्यस पछाडि चाहिँ अनि घर सल्लाह पनि गरियो। मिसेसले भनिन् होइन ठिक छ, तपाईँको इन्ट्रेस्ट छ भने लगाउन सक्नुहुन्छ भनेपछि अनि त्यहाँदेखि चाहिँ प्लान्टेसन लगाइयो क्या। तर यस्तो हो कि अलिकति समय चाहिँ लाग्छ यो, किनभने सम्झिँदा चाहिँ आफूलाई पनि जिरिङ्ग लाग्छ। आज 11 वर्ष बित्न आँट्यो, 10 वर्ष पुरा कम्प्लिट हुँदैछ होइन, 11 वर्ष सुरु हुँदैछ। अनि यसमा अलिकति आफूलाई चाहिँ ला यत्रो वर्ष बितिसक्यो भन्ने चाहिँ लाग्छ। अबको 5-7 वर्ष त पर्खिनै पर्छ नि सर।
अझै 5-7 वर्ष पर्खिनु पर्यो।
पर्खिनु
त्यसपछि चाहिँ यहाँबाट तपाईँको वार्षिक रूपमा लगभग लगभग कति जति आम्दानी हुन्छ होला सर?
सर यस्तो हो, यो चाहिँ आम्दानीको कुरामा चाहिँ अब ग्रोथ, प्लान्टको ग्रोथ हो होइन। अब यसले राम्रो तरिकाले चाहिँ ग्रोथ गर्न सक्यो। अबको ग्रोथ भनेको तपाईँको उचाइको ग्रोथ भन्दा पनि यसको चाहिँ मोटाइको ग्रोथ चाहिँ हुने हो होइन।
मोटाइ
यो ग्रोथ चाहिँ तपाईँको मोटामोटी अब तपाईँको एउटा रुखले 20 देखि 25 किबीसम्म चाहिँ दिन सक्यो भने अहिले नै 10-11 किबी त मोटामोटी निक्लिन्छ एउटा प्लान्टबाट होइन। अब 5-7 वर्षमा त्यति चाहिँ भयो भने तपाईँको, किनभने प्लान्टबाट राम्रै आम्दानी हुन्छ क्या सर। त्यो जुन सोचे भन्दा धेरै राम्रो हुन्छ।
सोचेभन्दा राम्रो आम्दानी।
जस्तै पारम्परिक खेतीभन्दा यो अलिकति उत्कृष्ट चाहिँ हो।
यो चाहिँ तपाईँको कति क्षेत्रफलमा फैलिएको छ?
यो तपाईँको 1 बिघा 3 कट्ठाको क्षेत्रफलमा छ।
यति छ है। यहाँ चाहिँ के के का बिरुवा छन् विशेष गरेर तपाईँको?
यस हजुरले भनिराख्दाखेरि यसमा चाहिँ लगभग लगभग मोटामोटी 15वटा जातको बिरुवा छ है। 15वटा जातको बिरुवा चाहिँ किन लगाइयो भन्दाखेरि चाहिँ एउटै प्लान्ट भयो भने चाहिँ त्यसको ग्रोथ राम्रो हुँदैन भन्ने मैले चाहिँ त्यहाँ ट्रेनिङमा सिकेको थिएँ। त्यसले गर्दा इनर प्लान्ट भन्दो रहेछ कि, अनि त्यसमा चाहिँ एउटा प्लान्ट अर्को प्लान्ट गरेर चाहिँ मिलाएर रोपेपछि त्यसले चाहिँ एक अर्काप्रति चाहिँ नपुगेको न्युट्रिसनहरू पुर्याउने ओर्ने काम गर्छ भनेर त्यो गरिँदो रहेछ। तपाईँको यो बिरुवा चाहिँ मोटामोटी 1 बिघा 3 कट्ठामा 3000 जति बिरुवा लागेको थियो। अब यसमा चाहिँ कटिङ गर्नु पर्यो होइन, जुन काम नलाग्ने प्लान्टहरू निकाल्नु पर्यो। त्यो निकाल्दाखेरि मैले 500 देखि 600वटा बिरुवा निकालेको छु। अब रको बिरुवा पनि अझै एक स्टेप निकाल्नु पर्दाखेरि अब त्यसबाट मैले चाहिँ मोटामोटी 150वटा जति बिरुवा निकालेर फ्याँक्छु। त्यस पछाडि भनेको तपाईँको यो प्लान्ट चाहिँ यहाँनिर भनेको 2000 समथिङ जति बच्छ। 2000 बच्यो भने 2000को चाहिँ तपाईँको के हुन्छ भने त्यो चाहिँ पूर्ण रूपमा हुन्छ। र यो प्लान्ट चाहिँ तपाईँको वान टाइम होइन, यो 3 टाइम्स प्लान्ट हो। 3पल्ट यसको यो फाइदा लिन सकिन्छ।
3 पटक।
जस्तै पहिलो वर्ष तपाईँले 15 वर्षमा काट्नुभयो भने दोस्रो वर्ष चाहिँ 10 वर्षमा काट्न उपयुक्त हुन्छ। त्यो एउटा भयो। अर्को एउटा कुरो चाहिँ के रह्यो भने तपाईँले भन्नुभयो नि यो प्लान्ट चाहिँ तपाईँको जुन तरिकाको यहाँ छ ग्रोथ भइरहेको छ, यो ग्रोथको हिसाबमा चाहिँ अलिकति मलजल गर्न कम्ती गरियो कि, किनभने यो लकडाउन पनि भयो। लकडाउनदेखि यतापट्टि त्यति साह्रो मेहनत गर्न सकिएन, किनभने अलिक आर्थिक स्थिति पनि कमजोर भयो, भनौँ व्यवसायहरू पनि ठप्प हुन थाले, आर्थिक मन्दीको कारणले पनि हामी अलिकति तनावमा भयौँ। त्यसले गर्दाखेरि मलजलहरू यताउति गर्न नपाएको कारणले गर्दाखेरि अलिकति हामी चाहिँ पछि परेको चाहिँ छौँ यो प्लान्टमा।
यसमा चाहिँ कतिको खर्चिलो छ सर? यसमा तपाईँको महिनावारी रूपमै चाहिँ यसलाई चाहिँ केही लगानी खर्च गरिराख्नुपर्छ कि यसलाई वार्षिक रूपमा कहिलेकाहीँ गोडमेल मात्रै गरे पुग्छ, के छ यसको खर्चिलो चाहिँ कतिको छ यो?
तपाईँले सही कुरो सोध्नुभयो सर। यो के हो भने नि, यो प्लान्टहरूमा त्यस्तो धेरै खर्चिलो भनेको पहिले लगाउँदाखेरि हो। लगाउँदाखेरि प्लान्ट किन्ने अनि खाल्डो खन्ने, मल हाल्ने र त्यसलाई चाहिँ प्लान्टेसन गर्नलाई चाहिँ अलिकति पहिले स्टार्टमा खर्च हुन्छ। दोस्रो फेसमा भनेको तपाईँले चाहिँ पहिलो फेसमा हालेको मलले 3 वर्षसम्म काम दिन्छ। भन्न चाहिँ के भन्छ यो प्लान्टको यसले मेथडले चाहिँ भने तपाईँको एउटा प्लान्ट रोपेपछि त्यसलाई पूर्ण रूपमा त्यो म्याच्योर्ड हुन्जेलसम्म 35 किलो खादमल चाहिन्छ भन्छ। त्यो खादमल चाहिँ तपाईँले आज एकैचोटि 35 किलो हाल्नुभयो भने त्यसले काम गर्दैन। त्यसलाई चाहिँ प्रत्येक वर्षमा 2 किलो, 4 किलो, 5 किलो गरेर चाहिँ त्यसरी हालेर त्यो प्लान्ट जबसम्म म्याच्योर्ड हुन्छ त्यतिखेरसम्म हाल्ने हो होइन। अनि तपाईँले भन्नुभयो नि खर्चेको कुरामा चाहिँ के हो भने तपाईँको एकपल्ट प्लान्ट लगाइसकेपछि त्यस पछाडि खर्च चाहिँ एकदम निम्न हुने हो। अब त्यसलाई तपाईँले कति गर्ने भन्ने कुरो चाहिँ तपाईँको आफ्नो हो। तर तपाईँले एउटा कुरो चाहिँ के बुझ्नु पर्यो भने यो अहिले जति पनि यो देख्नुहुन्छ नि, यो चाहिँ सेतो देख्दै हुनुहुन्छ होइन, यसमा चाहिँ मैले के थियो भने पहिले चाहिँ यसमा तपाईँको चाहिँ चुना लगाएको थिएँ। एभ्री इयर चाहिँ चुना लाउनु भयो भने अति राम्रो प्लान्टको लागि, त्यो एन्टिबायोटिकको काम गर्छ त्यसले। दोस्रो कुरो तपाईँको अब यो चाहिँ झारपातहरू चाहिँ काटेर छोडिदिनु भयो भने पछि त्यही मलको काम हुन्छ। अझ तपाईँले जङ्गलमा चाहिँ डढेलो लाउनु भन्छ, पहिले सबै कटिङ गरिसकेर सबै चिज गरिसकेर डढेलो लाउनु भयो भने त्यो डढेलो लगाएको खरानी पनि तपाईँको एन्टिबायोटिकको साथसाथमा मल पनिको काम गर्छ। त्यत्रो ठुलो खर्च त हुँदैन, तर अलिकति अलिकति गरौँ न भने जस्तो लाग्छ भने चाहिँ तपाईँको सालको 25 देखि 30 हजार रुपियाँ चाहिँ कम्तीमा खर्च हुन्छ।
त्यो डढेलो लाउने भन्ने कुरा गर्नुभयो, तर जङ्गलमा डढेलो लाउँदा चाहिँ बोट बिरुवा मर्छ भन्ने चलन छ र अहिलेको पछिल्लो समय चाहिँ एकदम त्यो विकृति पनि बढिरहेको छ, सरकारले पनि त्यसमा ध्यान गरिरहेको छ। डढेलो लगाउनु बोट बिरुवाको लागि कतिको उपयुक्त हुन्छ?
होइन, डढेलो भन्नाले जताभावी डढेलो होइन। तपाईँको के हुन्छ भने एउटा सिस्टमेटिक तरिकाले डढेलो लाउने, तपाईँको झारपातहरू सबै एक लाइनमा राखेर अनि त्यहाँदेखि लाइन वाइज तरिकाले चाहिँ आगो लगाउने भन्न खोजेको। मैले डढेलो भनेको जताभावीको डढेलो भनेको होइन। त्यो गर्नु एकदम सिस्टमेटिक तरिकाले आगो लाउनु चाहिँ उपयुक्त हो, जताभावी लाउनु चाहिँ गलत हो। तर बढिसकेको बोट भनेको तपाईँको के हुन्छ भने एउटा म्याच्योर्डपन पुग्न आँटेको बोटलाई चाहिँ त्यति ठुलो असर चाहिँ पर्दैन।
यहाँ चाहिँ सबैभन्दा महँगो पछि बेच्दाखेरि चाहिँ सबैभन्दा राम्रो मूल्य आउने बिरुवा भनेको चाहिँ के छ सर?
यस्तो हो, यहाँ चाहिँ धेरैवटा किसिमको बिरुवा छ होइन। ती
एकचोटि मिल्छ भने सर हजुरले नाम पनि भनिदिँदा राम्रो हुन्थ्यो।
यस्तो हो, यहाँ भनेको नर्मल तरिकाले राम्रै पैसा आउने भनेको टिक पनि हो, खमारी पनि राम्रै पैसा आउँछ होइन, अगर रुट छ, अगर रुटबाट पनि राम्रै हुन्छ आम्दानी। त्यस पछाडि गएर तपाईँको रक्तचन्दन पनि लगाइएको छ, तर रक्तचन्दन त्यति राम्रो फस्टाएको जस्तो लागेन मलाई, किनभने हाम्रो ठाउँ अलिकति त्यसको लागि उपयुक्त भए जस्तो मैले महसुस गरेको छुइनँ, किनभने त्यो अलिक बेसी गर्मी त्यसले चाहन्छ। अनि त्यस पछाडि भनेको तपाईँको यहाँनिर भनेको लामपाते छ होइन, त्यो पनि राम्रै उसमा गनिन्छ। सर्ट रूपमा कमाउने भनेको तपाईँको कदम हो, यो त तपाईँको त्यो कदम चाहिँ तपाईँको सटरिङतिर जान्छ। त्यसले चाहिँ एभ्री 5 इयर्सदेखि 7 इयर्सभित्रमा त्यसले एकपल्टको आम्दानी दिन्छ। त्यसले गर्दा यहाँनिर भनेको 15वटा जातको बिरुवा चाहिँ छ सर।
त्यति बिरुवा छ, कमाइ भएपछि एकैचोटि कमाइ बर्सिन थाल्छ।
आजसम्म त।